यो काठमाडौँको बल्खु क्षेत्र हो। रातभरि पानी परेपछि शनिबार बागमती नदीमा पानीको सतह मात्र बढेन, वरपरको सडक र नदी किनारको सुकुम्बासी बस्ती नै पानीले छोपिदियो। ससाना कटेरामा बसिरहेका मानिसहरू भागाभाग भए। घरका सबै सरसामान पानीमा डुब्यो। तर पानी कम भएपछि भने उनीहरूले घरबाट पानी फ्याँके र सफा गरे। एक दिनमै फेरि यो बस्ती ओभानो हुने तर्खरमा छ।
पानी चाहिँ लगभग 5 फिटभन्दा माथि थियो है भाइ, 5 फिटभन्दा माथि थियो। हिलो 3 फिट थियो। तपाईँहरूलाई किन ढाँट्ने, हिलो पछि जमेपछि 3 फिट चाहिँ तपाईँहरूलाई ढाँट्नै नपर्ने थियो। अनि हामी 7 घन्टासम्म 4 जना 5 जना लगाएर बल्ल बल्ल सफा गरेको, आज पनि पुरापुरै सफा गरेको छैन।
नदी किनाराको यो बस्तीमा डुबान नयाँ समस्या होइन। उनीहरू सालिन्दा यस्तै समस्या झेल्छन्। तर उनीहरूसँग नदीमा बाढी आएको बेला अत्यावश्यक सरसामान घरको माथिल्लो भागमा राखेर वा बोकेरै बाहिर निस्किनुको विकल्प छैन।
अब अत्तालियो नि त, अब यहीँनिर अहिले सफा गरेर सबै सुक्यो। अब हिजो अत्तालिँदाखेरि अब सामानहरू सबै माथि लिएर जानुपर्ने भयो कि। अब जे होस् पानी नपर्ने ठाउँमा सबको त्यस्तै भएको हो। यहाँ भन्नाले अलिकति माथिसम्म चाहिँ पर्दैन, यता तल तल सब डुबान हुन्छ कि। अनि अहिले चाहिँ जे होस् भन्ने चाहिँ सकिहालिँदैन, तर बाढी चाहिँ आइरहेको छ।
बल्खुकै तरकारी बजार पुग्दा व्यापारीहरू व्यापार होइन हिलो सफा गरिरहेका भेटिए। शनिबार यहाँको एउटा ब्लकमा बाढी पस्यो। व्यापारीहरूलाई बजारमा बाढी छिर्ने पहिले थाहा थियो, तर उनीहरू निरुपाय थिए।
अब बाढी आउँछ भनेको त बिहानै 5-6 बजी हामीलाई थाहा भइसकेको छ, त 9 बजी बाढी छिरेको। अब यो समस्या भनेको त प्रत्येक वर्ष आज अहिलेसम्म 4 वर्ष लगातार भयो यहाँ बाढी छिरेको छिरै छ। अब अरू समस्या भने अब यस्तै हो, यो अब अलिकति अलि हाइट बनाउन पायो भए चाहिँ तपाईँको बाढीको समस्या समाधान हुन्थ्यो। अब यो धेरै खाल्टामा भयो, सबभन्दा धेरै असर नै यो सी ब्लकमा पर्छ क्या।
खोला छेउमा रहेका बस्ती अहिले पनि बाढीको जोखिममा छन्। बर्खा अरू केही समय चल्ने भएकाले ढुक्क भएर बस्ने अवस्था छैन। वर्षेनी बस्तीमा बाढी पस्ने भएकाले यो समस्यालाई कसरी दीर्घकालीन रूपमा हल गर्ने भन्नेमा ध्यान नदिए यो समस्या दोहोरिरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।